Hello guys, welcome back to my new video. आज चाहिँ पोखराको लेक साइडतिर छौँ हामी। टक्क चस्मा लगाएर होइन, बिहानभरि पानी पऱ्यो, दिउँसो चाहिँ एकछिनै घाम लागेकोले यता लेक साइडतिर आइएको छ। नजारा यस्तो छ।
भित्र बाहिर बाहिर
ओहो, फाइनल्ली बोट ल स्टार्ट भयो है।
यहाँ चेप्छ यसले।
मामाइजू कस्तो छ अवस्था? अति राम्रो हो एकदम।
रमाइलो।
अरे भेरी फाइन यार, भेरी फाइन।
ल गीत गाइदिउँ त, फेवातालमा साइली भन्ने वाला।
फेवातालमा साइली डुङ्गा सलाल।
सल ल ल है ल है।
ल है, हुर्रै हो।
यस्तो अब फेवातालमा साइली डुङ्गा सल ल।
कसो अरे के? ए
ल फोटो खिच अब ढ्याक्कसितले।
ल हेर, फोटो सोटो भिडियो सबै भइरहेछ। पानी चिसो छ होला।
सर
आहा, पानी त
धनपति पौडी खेलेर यहाँ
मजा छ है।
खतरा खेलिँदैछ त्यो त। ए त्यो उसले नि के अरे आमा रमेशले हामीलाई सातो उडाएको नि।
झापामा गर्ने मरेको केटाहरू ल्याएर पौडी खेलाउनु पर्ने।
यो मुर्दारले
हेर केटा हो,
रमेश यहाँ
धन्न हामीलाई
यस्तो छ होइन,
फरालेर
ज्यानै ज्यान मारेमा लग्यो हामीलाई भनेर।
रमेश भट्टराई क्या
एकदम पोखरी पनि ताल पनि।
माइला रमेश हो खानिदिनेको भट्टराई केटो यहाँ फरालिदिएको।
रमेश के रमेश यहाँ
ल है ल है, कति गहिरो होला यो?
गहिरो छ नि अहिले त धेरै गहिरो छ हिउँदाभन्दा।
धेरै गएर नि।
अनि पौरेर निस्क्यो होइन?
अनि धनैले धन्दै मारेन नि त्यसलाई।
यो मुर्दारले धन्नै ज्यान मारेमा लग्यो।
त मुर्दारले हामीलाई ज्यान मारेर हामीलाई ल्याइस् यहाँ भनेर
ए उसले चाहिँ फालिदिएको
आफै फरालिदियो।
आफै फरालेको नाउँबाट।
ल है ल, मोज छ हामीलाई।
के ताल अरे यो?
फेवाताल, फेवाताल।
फेवाताल,
ताल है।
तालबराई मन्दिर आइपुग्न लाग्यो अब।
फेवातालमा साइली डुवा सलाल। शिव मलाई तिम्रै कैलाशमा डिङ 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 छेक छेक। अब हामी ऊ वहाँबाट पस्ने होला होइन, यति माथि आएर त्यो प्रश्न
अघि त हामी कहाँबाट पस्यो? यो माथिबाट।
अब यहाँ
हामी ऊ माथिबाट आएको नि अब त। अब यहाँ मन्दिरमा यसो पस्ने, फोटो सोटो खिच्ने गर्नु पर्यो नि त, चट्ट लाएर। माइजू डराउनुहुन्छ भनेर के को डराउनु, आनन्द छैन।
के त डराउनु
माइली त भन्ने हो, मै पनि डराउँछु भन्छ नि उसले। नराम्रो हो भने यहाँको जाउँ हौ भन्छ फेरि।
यहाँ आएपछि त जानु पर्यो।
अनि सबै गएको ठाउँमा जाँदा के भयो?
केबल कार चाहिँ कहाँनिर छ?
ऊ अब ऊ त्यहाँ गर्छ नि, ऊ माथि सारङकोट पुगिन्छ।
ए ऊ माथि। ए
केबुल कार।
ऊ केबल कारको भर त्यो अर्को
सारङकोटको डाँडैमा भनेको त्यही हो।
अब त्यहाँ गइन्छ। आज यही दूर यात्रा हो।
अनि महेन्द्र गुफाहरू कता कता हो?
अब माथि उता त ऊ त्यो डाँडामा कैलाशमा शिवजी आउँछन् त दर्शन दिन्छन् दिँदैनन् जाम जान त।
अहिले हामी चाहिँ खोताल घुमिसकेर केदारेश्वर मन्दिरतिर दर्शन गर्न भनेर आएको। यहाँको माहौल चाहिँ आमा भिडै भिड छ। सोमबार भएर पनि भयो यस्तो भयो होला। पक्क लाएर हराइन्छ है, हराइन्छ है फेरि। पानी चिया अहिले नखाम।
भोलि खाउँ।
कत्रो मन्दिर छ हजुरबा भित्र? ठुलो मन्दिर हो।
पर मन्दिर ठुलो छ।
ए अच्छा अच्छा।
यो दुलै नपरेको
त्यो ओरिजिनल खालको, ओरिजिनल होइन होला नि त।
ओरिजिनल खालको वा खतरा बजाएको थियो।
बजेन त, बज्ने खालको चाहिँ बजाइदिनु त एउटा। सानो चाहिँ झन् गाह्रो होला नि शङ्ख बजाउन।
म छैन ती पनि।
फाइनली मन्दिर हामी आज सोमबार भएर पनि होला कार्यक्रम पूजापाठ गरिरहेछ एकदमसँगले।
समिति धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ र भगवान केदारेश्वरको आशीर्वाद आओस् उहाँको परिवारमा। यसै गरी अर्को सहयोगदाता पार्नुभयो चन्द्र, उहाँ चाहिँ कहाँको यो फेरि खपौली। तारा राणाबाट, उहाँ हुनुहुन्छ पोखरा 26 विजयपुरबाट, उहाँले 105 रुपियाँ सहयोग दिनुभएको।